स्कुल है, यो पुस्तक तयार पार्नु भएको रहेछ म्याडम उषा गुरुङले, उहाँलाई हार्दिक बधाईसहित यो किताब पनि विमोचित भएको अथवा लोकार्पित भएको
त्यो यसो लगाइदिनु त्यो खदाको
हरि ओम सदाय
घोषणा गरिन्छ।
खदाको माला
शुभवास।
बहुत बहुत
यति नै बधाई छ, एकदम बधाई छ, धन्यवाद छ।
पुस्तकलाई चाहिँ धेरै धेरै बधाई छ।
ल
म पनि लगाइदिन्छु। अहिले त्यहाँ
ल, धेरै राम्रो छ है छोरी।
एकदम बधाई छ।
ल एकदम
उहाँको देखेर म प्रभावित भएको छु, उहाँको लेखेर
ल
ल अहिले त्यहाँ राख्नु, अहिले
पढेको।
यहाँ राखौँ, अहिले दिनुहुन्छ।
चाहिँ
म पनि लगाइदिनु पऱ्यो है एउटा
अर्को एउटा छ,
ल
चाहिँ।
लगाइदिनु,
लगाइदियो लगाइदियो, त्यही छँदैछ के।
ल बधाई।
राम्रो
र अर्को एउटा मैले त बुझिनँ, हजुरहरूले बुझ्नुहुन्छ होला, लोजी हङमा छुङगेन
राम्रो लगाइदिनु।
कतिवटा
समीक्षा निर्जाप, र यसको प्रतिनिधित्व टिका ढुङ्गेलले गर्दै हुनुहुन्छ।
उता दिनु।
यो किताब आएको रहेछ, उहाँ आउन सक्नु भएन। यो किताब पनि विमोचन हुँदैछ। किताबको नाम छ लोजी हङमा छुङगेन, यो किताब समीक्षा हो
भोटिया छुङदेन भोटिया।
भोटिया
र
यो हामी भोटिया भाषा पनि पढ्नुपर्ने
कथा लेखेको होइन,
नेपाली भाषामा
भयो,
नेपालीमा छ, नेपालीमा भोटियामा नेपाली लेखेको छ,
लेखिएको छ।
ल उहाँलाई पनि बधाई।
त्यो पनि सिक्ने अवसर पाइयो।
उहाँलाई पनि धेरै धेरै बधाई छ। यो बधाई उहाँले राख्नुहोस्।
सबैको एक एकवटा
अर्को छ एउटा पुस्तक यथावत
एउटा दिनु।
त्यता
सारिका राई याद, उहाँ पनि अब सिक्किमबाटै आएको रहेछ।
अर्जुन यादवको मिसेस हुनुहुन्छ उहाँ।
ए उहाँको सारिका राई याद राङटारको हुनुहुन्छ।
अघि आउनु पनि भएको थियो, उहाँको अर्जेन्ट भएर जानुभयो।
उहाँको पनि प्रतिनिधित्व टिका ढुङ्गेलले गर्दै हुनुहुन्छ। यो पनि किताब यहाँनिर विमोचित अथवा लोकार्पित भएको छ, यो घोषणा गरिन्छ।
उहाँलाई पनि बधाई।
उहाँलाई पनि धेरै धेरै बधाई छ।
अन्तिम भयो हो।
अन्तिम। अन्तिम।
ल अब यो अहिले विमोचन गर्न, सञ्चालन गर्न विशेष सहयोग गर्नुहुने चक्रपाणी गुरुलाई त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट यो माला लगाउनु पर्छ।
होइन, अलिकति
कसो मालाले के गर्छ? अब जीवनहरि शर्माजी हुनुहुन्छ यहाँ, हुन्छ,
यो चाहिँ लगाइदिनु,
यो चाहिँ
रुद्राक्ष लगाइदिउँ। ल भइगयो,
यो चाहिँ लगाइदिनु,
यो चाहिँ एकदम
रुद्राक्ष लगाइदिउँ आफ्नो आफ्नो चयनमा।
यो चाहिँ रातो, यो रातो रहेछ,
ल हजुर, अलि ल ल अलि वर
अलि लामो
यसमा रातो
ग्रह शान्ति पनि हुन्छ।
अलि वर, ल ठिक छ। ल यो अवस्था त्यस्तै परेन। अब हाम्रो अहिले त्यो सङ्ग्रहालयबाट आउनुभएका गुरुलाई चाहिँ मैले यो एउटा
ग्रह शान्ति। ए
यो पनि एउटा हाम्रो अवसर हो क्या, अवसर हो।
अब
यो सेतुको काम गर्नु भएको छ टिका ढुङ्गेल रतनजीले एउटा लगाइदिनु पर्यो।
उहाँलाई
ल
हुँदैछ।
ल अब जीवनहरि शर्माजीलाई पनि एउटा माला हामी लगाउँदैछौँ। ल अब एकजना हुनुहुन्छ हाम्रो पूर्व महासचिव विनोद खनाल सरलाई पनि मैले मञ्चमा बोलाएँ, किनभने उहाँ यहाँ आउनु पर्यो।
अमेरिका यात्रा सफल होस् भन्छ के अरे
अस्ट्रेलिया शुभयात्रामा आउनुपर्छ भनेर।
होइन, उहाँ शुभकामना दिनुहुनेछ यहाँ।
यात्रा टन्नै आउँछ भनेर।
हजुर हजुर, उहाँ यति व्यस्त हुनुहुन्छ, अस्ट्रेलियाको यात्रामा पाउनु चालिसकेको छ, तर भोलिको कार्यक्रममा उहाँलाई सञ्चालन गर्ने जिम्मेवारी दिइसकेको छु।
हो नि।
हाम्रो पूर्व महासचिव हुनुहुन्छ विनोद खनाल सर, उहाँ चाहिँ कथाकार हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामी विशेष सम्मान गर्छौँ।
विनोद खनाल कथाकार हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, हास्य व्यङ्ग्यकार हुनुहुन्छ।
बधाई छ।
ल अब शुभकामनाका शब्द, ल विनोद सरलाई शुभकामनाका शब्द अलिकति राख्न दिनुपर्छ है।
अब एकछिन बस्नु बस्नु बस्नु, अलिक बस्नु बस्नु। अब अलिकति म मेरो कथा यहाँ भन्दैछु,
भएन, ठिकै छ।
हजुर,
मलाई पाएँ पक्कै पनि हुन्छ, पाएँ मैले
पहिला अमेरिका, ए अहिले अस्ट्रेलिया।
पाएँ।
अनुमति पाएँ। र यसमा मैले के भन्नुपर्छ भने यस मौकामा हजुरहरू यहाँ आउनुभयो है,
एक एकवटा है।
लुगाउने।
सेवा।